हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई सेयर चाहिँ फ्रम जिरो सिकाउन जाँदैछु। हजुरहरूलाई सेयर च्याप्टरको केही पनि आउँदैन भने you can watch this video and get all the ideas. So let's start from a basic question, होइन? यो खालको क्वेसन इक्जाममा नआए पनि यो क्वेसनले चाहिँ हजुरहरूलाई आइडिया चाहिँ ब्रोडली दिन हेल्प गर्छ। सो फर्स्टमा we have the question, a company has 10,000 share authorized capital at 100 each भनेको छ। भनेको एउटा कम्पनीसँग चाहिँ 10,000वटा सेयर छ अरे र एट 100 इच भनेको छ अरे है। भनेको अब सुरुको केस हेरौँ है, आई नम्बरको हेरौँ। पारमा भएको बेलामा के हुन्छ? त्यति बेलामा हाम्रो जर्नल के हुन्छ भन्दाखेरि चाहिँ क्यास एकाउन्ट लेखिदिनौँ है हामीले। ओके, फेरि त्यति बेला हाम्रो जर्नल के हुन्छ भन्दाखेरि चाहिँ bank account debit to share capital है। ल, भनेको जब हाम्रो सेयर चाहिँ रिसिभ हुन्छ, त्यति बेलामा चाहिँ हामीले bank account to share capital भनेर लेख्छौँ है। किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कमा पैसा आउँछ, त्यही भएर हामीले ब्याङ्क अकाउन्ट डेबिट भनेर भन्छौँ र अर्को भनेको टु सेयर क्यापिटल गर्छौँ है। अब हामीले भ्याल्यु कति राख्छौँ भन्दाखेरि चाहिँ 10,000 इन्टु 100। किन भन्दाखेरि हाम्रो कति आएको हो? 10,000 share par with 100 each भनेको हो नि त। भनेको 10,000वटा सेयर, एउटा सेयरको भ्याल्यु 100 भनेको हो कि यसले चाहिँ। त्यो भनेपछि हामीले मल्टिप्लाई गरेर चाहिँ टोटल भ्याल्यु निकाल्छौँ। 10,000वटा सेयर 100 रुपियाँ हरेकलाई लाग्यो भने चाहिँ हाम्रो टोटल कति हुने भयो? Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, 10 lakh हुने भयो है हाम्रो। अनि टु सेयर क्यापिटलमा पनि हाम्रो के नै हुन्छ? इन्टु 100। एउटा कुरा याद राख्नुपर्ने के भन्दाखेरि चाहिँ हाम्रो सेयर क्यापिटल चाहिँ सधैँ के हुन्छ? 100 नै हुन्छ कि। हाम्रो जतिमा हाम्रो इस्यु भएको छ नि, अथोराइज भएको छ नि, त्यति नै भ्यालु राख्छौँ। त्योभन्दा एक्स्ट्रा भ्यालु चाहिँ हामीले सेयर क्यापिटलमा चाहिँ राख्दैनौँ है। Share capital will always be जतिमा इस्यु गरेको छ त्यति नै हुन्छ, त्योभन्दा माथि तल भ्यालु चाहिँ हामीले चेन्ज गर्दैनौँ है। भनेपछि हाम्रो यो पनि 10 लाखै भयो है। Being issued 10,000 share at 10,000 share at 100 each लेखौँ है त। यो चाहिँ हाम्रो जर्नल हुनुभयो। सो अब हामी आइआईको क्वेसन हेरौँ है त। यसमा चाहिँ के भन्यो भन्दाखेरि इस्युड एट 10% प्रिमियम। यही कम्पनीको सेयर छ नि, यसलाई चाहिँ हामीले फेरि 10%मा गऱ्यौँ है त। भनेको चाहिँ हाम्रो डिस्काउन्ट भनेको के हो त भन्दाखेरि भ्याल्यु हामीले घटाएर बेच्ने होइन, प्रिमियम भनेको चाहिँ हामीले भ्याल्यु बढाएर बेच्ने, त्यसरी बुझ्दा हुन्छ है त। सो अब हाम्रो के भयो, 100 रुपियाँ हाम्रो इच एउटाको भ्यालु 100 रुपियाँ हो एउटा सेयरको, तर हामीले 10% प्रिमियम गऱ्यौँ भनेपछि त प्लस 10% अफ 100 गर्नु पऱ्यो नि त होइन। भनेपछि हाम्रो प्रिमियमको भ्यालु के हुन्छ? 10 divided by 100 into 100 गरेर हाम्रो भ्यालु आउँछ 100 प्लस 10 होइन। भनेपछि हाम्रो 100 प्लस 10 गर्दाखेरि 110 भयो नि। इच सेयरको प्राइस कति भयो? 110 भयो। त्यो भएको भएर हाम्रो ब्याङ्कमा आउने पैसा कति हो त? अब हामीले एउटा सेयरको भ्यालु 110 राख्यौँ भनेपछि त हाम्रो 10,000वटा सेयर छ, त्योमा चाहिँ हामीले एउटाको सेयर 110मा बेच्यौँ भनेपछि 1,10,000 होइन, 1,10,000 हाम्रो के हुने भयो? पैसा आउने भयो। अब टु सेयर क्यापिटल है, सेयर क्यापिटल अकाउन्ट। ल हेरौँ, मैले अघि नै भनेको कुरा याद छ कि छैन हजुरहरूलाई? मैले अघि नै के भनेको थिएँ भन्दा सेयर क्यापिटलमा चाहिँ हाम्रो जति भ्याल्यु हो नि त्यति भ्यालु राख्नुपर्छ कि त्योभन्दा बढाएर त्योभन्दा घटाएर राख्न चाहिँ मिल्दैन। सो हाम्रो अथोराइज क्यापिटलको पैसा कति हो? 100 रुपियाँ हो नि त, हो त्यही 100 रुपियाँ राख्ने हो कि। अब हाम्रो यो प्रिमियम 10 रुपियाँ छ हामीलाई थाहा छ, तर यसलाई चाहिँ 110 भनेर राख्न मिल्दैन। सेयरको एक्चुअल प्राइस कति हो त्यति नै राख्नुपर्छ है त सेयर क्यापिटलमा चाहिँ। त्यो भएको भएर हामीले 10,000 इन्टु 100 गऱ्यौँ, गर्दाखेरि हाम्रो 10 लाख आयो होइन, 10 लाख आयो। अब हामीले एउटा के कुरा पढेछौँ भन्दाखेरि डेबिट र क्रेडिट सधैँ इक्वल हुनुपर्छ, सधैँ एउटै हुनुपर्छ भनेर। तर हाम्रो डेबिटतिर त 11 लाख छ, क्रेडिटतिर चाहिँ 10 लाख छ। भनेपछि हाम्रो 1 लाख रुपियाँ त ब्यालेन्स भएन। त्यो 1 लाख रुपियाँ ब्यालेन्स गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो? हाम्रो 110मा चाहिँ 100 रुपियाँ हाम्रो सेयर क्यापिटल हो, 10 रुपियाँ के हो त हाम्रो प्रिमियम हो। त्यो भएको भएर हामीले के लेख्छौँ?
टु सेयर प्रिमियम है त। टु सेयर प्रिमियम अकाउन्ट भनेर हामीले कति लेख्छौँ? 10,000 इन्टु 10 रुपियाँ। प्रिमियमको भ्यालु 10 रुपियाँ भएर 10,000 इन्टु 10 रुपियाँ गर्दा हाम्रो कति आउँछ? 1 लाख। एक, दुई, तिन, चार, पाँच है, 1 लाख आयो। अब हामीले यसमा चाहिँ के लेख्न सक्छौँ? Being issued 10,000 share, होइन? 10,000 सेयर इस्युड भएको एट 10% प्रिमियम भनेर ल्याङ्ग्वेज मिलाएर चाहिँ लेख्न सक्छौँ।
सो मैले चाहिँ यो गर्दाखेरि तलको काटेको रहेछ, त्यही भएर हजुरहरूले चाहिँ यो फोटो हेरेर नोट डाउन गर्न सक्नुहुन्छ कपीमा, and you can listen to me while I am explaining. Thank you.
अब अर्को क्वेसन हेरौँ है त। के भनेको छ? इस्युड एट 5% डिस्काउन्ट भनेको छ नि, भनेको हो। इस्युड एट 5% डिस्काउन्ट भनेको चाहिँ हाम्रो 100 रुपियाँको सेयर छ, होइन? 100 रुपियाँको सेयरमा चाहिँ हाम्रो 5 रुपियाँ, 5% डिस्काउन्ट गरेर बेच्यौँ भनेपछि 100 रुपियाँको सेयरमा 5% हामीले डिस्काउन्ट गरेर बेच्यौँ भनेको 5% अफ 100 गर्दाखेरि हाम्रो 5 रुपियाँ आउँछ, होइन? 100 माइनस 5 गर्दाखेरि 95 भयो नि। हामीले सेयर कतिमा बेच्यौँ? 95मा बेच्यौँ भनेपछि पैसा कतिको रेटमा आउँछ? 95को रेटमा आउँछ। त्यही भएर हामीले ब्याङ्क अकाउन्ट के गर्ने? Bank account debit 95 into 10,000 गर्दाखेरि हाम्रो कति आउने भयो? 9,50,000 है। 9,50,000 आउने भयो। फेरि मैले अघि नै के भनेको थिएँ? To share capital, share capital सधैँ के गर्ने भनेको थिएँ? जति एक्चुअल भ्यालु हो त्यति नै राख्ने भनेको थिएँ नि। त्यो भएको भएर चाहिँ हामीले के गर्छौँ अब? हाम्रो 100 रुपियाँ नै हो नि त भ्यालु त, एक्चुअल भ्यालु। त्यही भएर 100 रुपियाँ इन्टु 10,000 गर्छौँ। यो भनेको हाम्रो 10 लाख आउने भयो है, 10 लाख आउनु भयो। अब हेर, डेबिट र क्रेडिट ब्यालेन्स भएन नि त अहिले पनि है। यता 95 छ, 95, 9,50,000 छ, यता 10 लाख छ। 50,000 हाम्रो ब्यालेन्स भएन नि। त्यो 50,000 हाम्रो कतातिर ब्यालेन्स भएन त? डेबिटतिर ब्यालेन्स भएन। डेबिटतिर हाम्रो कम भइरहेछ भने चाहिँ डेबिटतिर थप्नु पर्यो। त्यो भएको भएर हामीले के गर्छौँ? डिस्काउन्ट अकाउन्ट गरेर है, डिस्काउन्ट अकाउन्ट डेबिट गर्छौँ। हाम्रो डिस्काउन्ट कति हो त? 5 रुपियाँ हो नि त। 5 इन्टु 10,000 गर्दाखेरि हाम्रो 50,000 आयो, 50,000 आयो। अब यसको हामीले लेखौँ, being share issued at 5% discount भनेर लेख्न सक्छौँ है यसको चाहिँ। सो यो खालको क्वेसन चाहिँ इक्जाममा धेरै नआए पनि यसले चाहिँ हजुरलाई बेसिक कुरा चाहिँ सिकाउँछ कि कसरी प्रिमियम भनेको के रहेछ, डिस्काउन्ट भनेको के रहेछ, अनि सेयर क्यापिटल भनेको के रहेछ, ब्याङ्क अकाउन्ट किन डेबिट गरिँदो रहेछ भनेर यो सबै कुराहरू हजुरलाई आइडिया भयो नि त। अब त्यसपछि बल्ल हामी आउने खाले क्वेसनमा चाहिँ अब जान्छौँ है त। पार्ट टूमा चाहिँ हामीले यो खालको क्वेसन डिस्कस गर्न जाँदैछौँ। So if you want to learn this type of question, म हजुरहरूलाई एकदम सजिलोसँग क्लियरली सिकाइदिन्छु। So you can check out part two.